झण्डै 2 वर्ष अघि सरकारले गाविसहरूलाई जोड्दै नगरपालिकाहरू घोषणा गर्यो, तर अधिकांश नगरपालिकाहरूमा विकासका पूर्वाधारहरू भने पुग्न सकेको छैन। त्यस्तै नगरपालिकाहरूमा पर्छ तारकेश्वर नगरपालिका। ऐतिहासिक धरोहर, पुराना मठ मन्दिर र प्राकृतिक विविधताले तारकेश्वर नगरपालिका निकै धनी मानिन्छन्। तर ती ऐतिहासिक धरोहरहरूको संरक्षण सम्वर्धन हुन सकेको छैन भने अधिकांश बाटोहरू जीर्ण छन्। गाउँ विकास समितिबाट नगरपालिका बन्दा कच्ची सडकहरू कालोपत्रे बन्नुपर्ने, खानेपानीको आपूर्ति, ढल व्यवस्थापन हुनुपर्ने मापदण्डहरू छन्। तर तारकेश्वर नगरपालिकाबाट प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेसका सांसद भीमसेन दास प्रधानले आफूहरूले यस क्षेत्रको विकासका लागि ध्यान दिइरहे पनि मापदण्ड अनुसार काम हुन नसकेको स्वीकार गर्नुहुन्छ।
यहाँका जनता उठ्नु पर्यो सबभन्दा पहिला, अनि मान्यका त्यो माग राख्नु पर्यो, अनि हामीले सम्बन्धित निकायमा पहल गर्छौँ तपाईँहरूको साथमा कि तपाईँहरूकै काम गर्न हामी आएको हो नि। लोकल समस्या कसले बुझ्छ, त्यो वडाका त जनताले बुझ्छ र हामीले त्यसको जानकारी चाहिँ पाउनु पर्यो। त्यसका हामी त्यसैको लागि त जनप्रतिनिधि भएर आएको नि हामी त यहाँ।
तारकेश्वर नगरपालिकाका स्थानीयहरूले यहाँका प्रतिनिधिहरूले जनताका समस्याहरूलाई बेवास्ता गरेको आरोप लगाए। उनीहरूले बाटो, खानेपानी र ढल व्यवस्थापनको समस्या रहेको गुनासो व्यक्त गरे।
तारकेश्वर नगरपालिकाको ठ्याक्क मुखमा पर्ने हाम्रो दोगुनी पानी दिनानुदिन जाम, पानी पर्दाखेरि खुट्टा माथि सारेर हिँड्नुपर्ने खाले अवस्था छ। शेषमतीबाट माथि जाउँ त्यस्तै खाले छ। धेरै ठाउँहरूमा बाटो विकासको निम्ति डोजर ल्याएर एकचोटि खनेको जस्तो देखिन्छ, अनि 3-4 महिना 4-5 महिना त्यत्तिकै हुँदाखेरि बाटोमा हिँड्ने सर्वसाधारण जो कोहीलाई पनि धेरै अप्ठ्यारो परेको छ।
तर स्थानीयहरूको गुनासोलाई जायज भन्दै अर्का प्रतिनिधि रामवीर मानन्धरले विकासका लागि आफ्नो तर्फबाट पहल गरिरहेको बताउनुभयो।
1 करोड 50 लाख निर्वाचन क्षेत्र विकास कोषको लागि आएको मध्येको चाहिँ हामीले यो बजेट चाहिँ सबैभन्दा प्राथमिकताको यो वडामा राखेको छौँ। किन भन्दाखेरि यो मैले अघि नै पनि भने यो उत्तरी बेल्टको चाहिँ निकासै हो। यो यहाँबाट नगइकन न धर्मस्थली न काभ्रेस्थली न चाहिँ जितपुर जान सकिन्छ न चाहिँ गोलढुङ्गाको चाहिँ कुनै ठाउँ जान सकिन्छ।
उहाँले संसद विकास कोष र अन्य बजेटहरू मार्फत नगरपालिकाको विकासमा आफूहरू लागिरहेको बताउनुभयो। तारकेश्वर नगरपालिकाको भौतिक पूर्वाधारको विकास, सडक, खानेपानी, स्वास्थ्य र शिक्षा क्षेत्रको अवस्था हेर्दा सरकारले बिना कुनै तयारी नगरपालिका घोषणा गरेको जस्तो देखिन्छ। सरकारले ती पूर्वाधारहरूको मूल्याङ्कन र स्तरोन्नति पश्चात मात्र गाउँ विकास समितिबाट नगरपालिका घोषणा गर्दा राम्रो हुन्थ्यो कि?
नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम स्थानीय विकासमा। स्थानीय विकासको आजको यो श्रृङ्खलामा हामी तारकेश्वर नगरपालिकामा आइपुगेका छौँ र तारकेश्वर नगरवासीका समस्या र समस्याको समाधानका लागि के कस्तो पहल भइरहेको छ भन्ने विषयमा विशेषतः आजको श्रृङ्खलामा केन्द्रित रहनेछौँ। हामीसँग आज हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद भीमसेन दास प्रधान, नेकपा एमालेका सांसद रामवीर मानन्धर र तारकेश्वर नगरपालिकाका प्रशासन शाखा प्रमुख राजु प्रसाद तिमिल्सिना र यहाँका नागरिक समाजका अगुवा, स्थानीय बासिन्दा पनि हाम्रो कार्यक्रममा आज सहभागी हुनुहुन्छ। हामी आजको यस कार्यक्रममा समग्रमा तारकेश्वर नगरपालिकाको विकासका गतिविधिमा केन्द्रित रहनेछौँ। सबैभन्दा पहिला म नेपाली कङ्ग्रेसका सांसदज्यूलाई प्रश्न गर्न चाहन्छु। अहिले तारकेश्वर नगरपालिकाको स्थिति कस्तो छ र यहाँको जनप्रतिनिधि हुनुहुन्छ तपाईँले, सरकारमा, संसदमा, विभिन्न ठाउँमा चाहिँ यहाँको विकासका लागि के कस्तो अवधारणा अगाडि सार्नु भएको छ, व्यक्तिगत रूपमा र आफ्नो राजनीतिक रूपमा कसरी अगाडि बढाउनु भएको छ?
अब यो संसदीय विकास कोष, क्षेत्र निर्धारण विकास कोषहरूको अवधारणा वास्तवमा हामीले यो हामी मन्त्रालयमा जाँदाखेरि मन्त्रीहरू कहाँ चाहिँ आफ्नै क्षेत्रको चाहिँ कार्यको भिडभाड देखिने र क्षेत्रबाट जित्ने सांसदहरूको भूमिकै नरहने र हामीले पार्लियामेन्टभित्रका सबै चाहिने सांसद, प्रत्यक्ष निर्वाचित सांसदसँग सल्लाह गरेर अब हामीले पनि आफ्नो क्षेत्र विकास आफैले गरौँ, त्यहाँका जनतासँग सल्लाह गरेर के हो प्रायोरिटी, के प्राथमिकता हुने भएपछि किन मन्त्री कहाँ धाउने, हामी आफैले बजेटको चाहिने माग गरौँ, त्यो बजेट अनुसार चाहिने योजनाहरू तर्जुमा गरौँ भन्ने हिसाबमा यो चाहिँ वास्तवमा ल्याएको। र यो ल्याइसकेपछि अहिले वास्तवमा तपाईँले जहाँ तहीँ हेऱ्यो भने विकासको गति चाहिँ नि एकदम अगाडि बढेकै छ। अब तारकेश्वरकै कुरा गरौँ आज योभन्दा पहिले यहाँ विकास गरी धीमी अवस्थामा थियो भने आज हरेक वडाले चाहिँ आफ्नो योजनाहरू आफ्नो क्षेत्रीय कार्य समिति, आफ्नो इकाइ कार्य समिति मार्फत योजनाहरू तर्जुमा गरेर ल्याउने र नगरपालिका जिल्ला विकासका पनि विभिन्न परिषद बसेर अनि त्यस इलाका गोष्ठी भए त्यसबाट छाने आएको योजनाहरूमध्ये हामीले छान्ने, त्यो हिसाबले सबै वडाको चाहिँ आफ्नो जनसहभागिता स्वरूप नै अहिले यो क्षेत्र तपाईँ हेऱ्यो भने अब वास्तवमा यो नाम पनि तारकेश्वर यो एउटा धार्मिक स्थल पनि हो। यसलाई हामीले वास्तवमा अलिक स्वच्छ सफा हराभरा तारकेश्वर एउटा नमुना नगरपालिका बनाउन हामी त्यसतिर हामी चाहिँ लागिरहेको छौँ अहिले चाहिँ।
एमाले सांसदज्यू पनि यहाँ हुनुहुन्छ, तपाईँ पनि यो क्षेत्रको जनप्रतिनिधि पनि, यो क्षेत्रको विकास कसरी देख्नु भएको छ, आफूले के पहल गर्नुभएको छ?
यो काठमाडौँको चाहिँ क्षेत्र नम्बर 7 र 6 मिलेर चाहिँ एउटा तारकेश्वर नगर बनेको छ। यो नगरपालिका भनेको वास्तवमा के छ त भनेर भन्दाखेरि 7वटा गाविसहरू जोडेको छ। यहाँबाट चाहिँ यो अहिले हामी बसिरहेको गोलढुङ्गा गाविस भने जितपुर, त्यसपछि धर्मस्थली, काभ्रेस्थली, फुटुङ, साङ्ला र मनमैजु गरेर 7वटा गाविस मिलेर बनेको कारणले गर्दाखेरि यो चाहिँ एउटा उत्तरी बेलको एउटा चाहिँ नाकाको रूपबाट हो। यो यसले चाहिँ धेरै इतिहास पनि बोकेको छ। जस्तै तपाईँ हामीले देखिरहेका छ यो नागार्जुन जङ्गल हो भने त्यो शिवपुरी हो। यो शिवपुरी र नागार्जुनको बिचको दूरी कति छ त भनेर भन्दाखेरि रिङ रोडबाट जम्मा 6 किलोमिटर गयो भने हामी यो नगरपालिकाभित्रको चाहिँ लास्ट इनिङमा चाहिँ पुग्न सक्छौँ। यो स्थिति रहँदा पनि यो नगरपालिकाको हैसियत चाहिँ साँच्चै नै विकास निर्माणसँग चाहिँ पछि र पछ्यौटे भएको चाहिँ हामीले महसुस गरेका छौँ। यो महसुससँग के हो भन्दाखेरि जस्तै कि 16 नम्बर वडा काठमाडौँ महानगरपालिकासँग जोडिन्छ। यो जोडेको अहिले हाम्रो गोङ्गबु पनि जोडिन्छ, यहाँ पनि जोडिन्छ। तर गोङ्गबु र यसको चाहिँ हैसियत हेर्दाखेरि तपाईँले देख्नुहुनेछ कि यो ठाउँको विकास क्रम धेरै कम देखिएको छ। यस कारणले गर्दाखेरि कम्तीमा पनि यसमा चाहिँ पूर्वाधारका चाहिँ बाटाहरू जस्तो कि एउटा चाहिँ भनौँ विष्णुमती यो ठाउँबाट चाहिँ माथि आउँछ, यसपछि चाहिँ तपाईँको यहाँबाट चाहिँ महादेव खोला भएर माथि अगाडि बढ्छ। यो तपाईँ जानुभयो भने विष्णुमती आइपुगेपछि इनिङै हुन्छ कि बाटो नै, खोला छेउको चाहिँ बाटोहरू। यो कारणले गर्दाखेरि खोला छेउको बाटोलाई प्राथमिकता पहिलो राख्नु पर्यो। यो प्राथमिकता अहिले यसपालि परेको पनि छ र यो प्राथमिकता परेपछि मात्रै यो ठाउँको चाहिँ निकास हुन्छ। बाटो नै नभइकन हामीले केही पनि पूर्वाधारहरू चाहिँ विकास गर्न सक्दैन। त्यसकारण यसपालिको चाहिँ बहुवर्षीय योजनामा अहिले 6 नम्बर र 7 नम्बरको एउटा बहुवर्षीय योजना जोडेर चाहिँ मलाई लाग्छ यही यो भेगमा नै, जस्तै यहाँ हामीले चाहिँ यो देखिरहेका चाहिँ अहिले भर्खर तपाईँ हामी आउनुभएको बाटो नै अहिले प्राथमिकता यहाँबाट चाहिँ 3 पिप्लेसम्म पुग्ने चाहिँ सम्भावना चाहिँ एउटा बहुवर्षीय योजनामा ठेकामा परिसकेको छ, काम पनि भइरहेछ। र माथिको चाहिँ यो जुन गोलढुङ्गाको चाहिँ 11 नम्बर वडाबाट चाहिँ सुरु हुने बाटोलाई पनि एउटा प्राथमिकताकै बाटो, त्यसले पनि निर्धारित चाहिँ त्यो हाम्रो यो पासाङ लामो राजमार्ग नै गर्छ। र अर्को चाहिँ यतापट्टि चाहिँ यो हाम्रो यो शेषमती पुलबाट चाहिँ हामी यो यता बोरटार जाने, बोरटार हुँदै धर्मस्थली जाने चाहिँ एउटा सम्भाव्य चाहिँ बाटोको लागि चाहिँ योजनामा राखेका छौँ।
धर्मस्थली।
यो योजनासँग जोड्दाखेरि मैले चाहिँ मेरो आफ्नो क्षेत्रमा चाहिँ मैले चुनाव लड्दाखेरि पनि जनताको बिचमा चाहिँ मैले एउटा प्रतिबद्धता जनाएको थिएँ। एउटा मेरो चाहिँ दुईवटा मात्रै काम हुन्छ, एउटा बाटो हुन्छ, एउटा पानी हुन्छ। यो पानी र बाटो नभइकन संसारको कुनै पनि सहर विकास भएको छैन।
तपाईँलाई म बाँकी प्रसङ्ग केही समयपछि जोड्नेछु। यहाँ तिमिल सिन्हाजी हुनुहुन्छ। नगरपालिकामा आम जनताका कस्ता समस्या छन्, यसको तारकेश्वर नगरपालिकाको आय स्रोत कस्तो छ र आएको बजेटलाई चाहिँ कसरी विनियोजन या खर्च कसरी गरिरहेको छ?
नमस्ते, धन्यवाद। तारकेश्वर नगरपालिका एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा यसलाई विस्तार गर्नुपर्छ भन्ने तारकेश्वर नगरपालिकाको एउटा लक्ष्य छ। र अहिले जहाँ हामी बसिरहेका छौँ एउटा ऐतिहासिक पुरानो गुहेश्वरी मन्दिरमा यहाँ बसिरहेका छौँ। यस्तै तारकेश्वर नगरपालिकाभित्र विभिन्न धार्मिक स्थलहरूलाई विकास गर्दै धार्मिक पर्यटक स्थलको रूपमा तारकेश्वर नगरपालिकालाई समग्र विकासका लागि लक्ष्य लिनुपर्छ भन्ने नगरपालिकाको लक्ष्य रहेको छ। त्यसै अनुरूप नगरपालिकाको मुख्य आम्दानीका स्रोत भनेको नेपाल सरकारको अनुदान र स्थानीय स्तरमा घर नक्सा पास, घर जग्गा कर र विभिन्न प्रकारका सिफारिस दस्तुरहरू रहेका छन्। र खर्च गर्ने प्रक्रिया भनेको नगरपालिकाको प्रत्येक आर्थिक वर्षको पुस मसान्तभित्र नगर परिषद सम्पन्न गर्नुपर्छ। त्यसका लागि प्रत्येक वडाबाट वडा भेला मार्फत जनताबाट नै छनौट गरिएका योजनाहरू र उहाँहरूले नै निर्धारण गरेका योजनाहरूलाई हाम्रो बजेटको परिधिभित्र रहेर हामीले वडा वडामा बजेटको सिलिङ पठाउँछौँ। त्यसपछिबाट वडाले नै त्यही भेलाबाट नै निर्णय भएका योजनाहरूलाई नगरपालिकाले वडा भेला मार्फत नगर परिषदमा लगेर सम्बोधन गराउने र नगरपालिकाले आफैले गर्न सक्ने जति त्यही बजेट मार्फत कार्यान्वयन गराउने र त्यहाँभन्दा आफ्नो कार्यान्वयनभन्दा अलिकति माथिल्लो भयो भने जिल्ला विकास समिति र नेपाल सरकारमा सिफारिस गरेर कार्यान्वयन गर्ने प्रक्रिया रहेको छ। र समस्याको हकमा अघि मान्यज्यूहरूले भनिसक्नुभयो र बाटो नै सबभन्दा ठुलो समस्या हो यहाँ र रिङ रोडबाट सबभन्दा छोटो दूरीमा पर्ने यस नगरपालिका र विकासको क्रममा अलिक पछाडि परेको देखिन्छ। र बिस्तारै बिस्तारै अघि मान्यज्यूले भनेको जस्तै दुईटा निर्वाचन क्षेत्र परेको कारणले गर्दा राष्ट्रिय स्तरको बजेट गत आर्थिक वर्षदेखि परेर बिस्तारै विकासको क्रममा अगाडि बढिरहेको छ र त्यसमा सम्पूर्ण नागरिकहरूले पनि यसलाई मनैदेखि सहयोग गरेर विकासको पक्ष को कसले गरेको भन्दा पनि यो हाम्रो लागि हो भनेर अगाडि बढ्नुपर्ने पर्दछ भन्ने म नगरपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्दछु।
म सहभागीहरूको पनि जवाफ लिन चाहन्छु, यहाँहरूको समस्याहरू के छन् यो स्थानीय तहमा भनेर। को हुनुहुन्छ हात उठाउनु?
नमस्कार, म अर्जुन प्रसाद उप्रेती, राप्रपा नेपाल तारकेश्वरको इकाइ सभापति। म मान्यज्यूले नै अहिले क्षेत्र नम्बर 7 को मान्यज्यू रामवीर बानाज्यूलाई मलाई चाहिँ खानेपानी र बाटोको विशेष प्राथमिकता म दिन्छु भन्नुभएको छ। र यो यसो साथै दिँदाखेरि राजु सर भाटामा जाँदा र हामी नगरपालिका जाँदाखेरि हामी जनताहरू जाँदाखेरि बाटो अहिले राज्यले 6 मिटर र 4 मिटर र 6 मिटर यो सानो बाटोलाई चाहिँ त्यो निर्माण गरेको छ, ठुलो बाटो नगरिकन जाँदाखेरि त्यहाँ तपाईँको दर्ता मात्र गरिदिने अनि हामी आउन मिल्दैन, तपाईँहरू फुटाउन भनिदिने, अनि यहाँ आएर फुटाउन थालिसकेपछि अनि तपाईँको नगरपालिकाले ल्याएको थियो चिठी भन्ने, अनि नगरपालिकाबाट तपाईँ इन्जिनियर बोलाउँदाखेरि चाहिँ नआइदिने। र अनि हाम्रो यो नेपाली काङ्ग्रेस इकाइ सभापति हाम्रो यहाँ मनोज राणा सर यहाँ आउनु भएको छ। अस्ति पुलिस भाटा नै हाम्रो यो बाटो बनाउने सिलसिलामा भूकम्पले गर्दाखेरि यहाँका जनताहरू अहिले आओलाई हुँदाखेरि सम्पूर्ण चिजमा चाहिँ तपाईँको कुनै एम्बुलेन्स बिरामी हुँदाखेरि हामीलाई साह्रै सानो बाटोको कारणले गर्दाखेरि अहिले 4 मिटरबाट 13 मिटर चाहिँ अधिकांश घरदेखि बाहेक कम्पाउन्डमा चाहिँ हामीले फुटाउने यो सुरु तारकेश्वर नगरपालिकाबाट गर्न थालेको छ। यसमा आउँदाखेरि राजु सर र नगरपालिकाबाट आइदिने बेला कार्यकारिणीले अहिले 105 चोटि फोन गर्दा नउठाउने भने हामीले कुनै कार्यक्रममा बोलाउँदाखेरि नआइदिने कार्यकारिणीज्यूको एउटा चाहिँ त्यो भुलवश फोन नउठाइदिने।
हस्, जिज्ञासाका लागि धन्यवाद। अर्को को हुनुहुन्छ?
क्षेत्र नम्बर 7 को हाम्रो चाहिँ आदरणीय सांसदजीले भन्नुभयो खानेपानी र बाटो यहाँको चाहिँ प्रमुख समस्या भनेर भन्नुभयो। म नेपाली कङ्ग्रेसको वडा नम्बर यो 9 को इकाइ सभापति भएको कारणले गर्दा म यो 9 नम्बर वडाको बारेमा मात्रै बोल्न चाहन्छु, जति मलाई चाहिँ जानकारीमा छ। यो 9 नम्बर वडाभित्र एउटा पनि त्यस्तो चाहिँ होइन राम्रो सडक छैन, जहाँनिर जनताहरूले चाहिँ यहाँ सबैजना यहाँ उपस्थित पनि हुनुहुन्छ, एउटा पनि राम्रो चाहिँ होइन एउटा यो बर्खाभरि यो हिलोमा मान्छेले यति दुःख पाए यहाँका जनताहरूले यहाँ हिँड्न चाहिँ विवश छन्, एउटा पनि कालो पत्रे सडक छैन, पानीको हकमा पनि यहाँ शुद्ध खानेपानीको चाहिँ होइन ऊ पनि छैन। र सभासदज्यूहरूले जुन चाहिँ आफ्नो चाहिँ होइन मान्यता र होइन उसमा चाहिँ प्राथमिकतामा राख्नुभएको विषयहरू चाहिँ सडक र पानी भनेर भन्नुभएको छ। र यहाँ चाहिँ एउटा म सभासदजीलाई चाहिँ एउटा क्वेसन्स गर्न चाहन्छु कि यहाँनिर चाहिँ होइन एउटा पनि सडक जाममा जस दुग्रिने पानीको सवालमा हेर्नुहोस्, त्यहाँ मान्छे अहिले पनि तपाईँ चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ होइन मान्छे चाहिँ जाममा साँघुरो सडकमा चाहिँ होइन चाहिँ बाध्य भएर चाहिँ होइन उस गर्न बाध्य छन्। म यही नै भन्न चाहन्छु, सभासदजीले चाहिँ यहाँ एकचोटि चाहिँ यसमा चाहिँ हेरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। सबैभन्दा पहिला तिमिल सिन्हाज्यूलाई उहाँ सहभागीको पनि जिज्ञासा आयो कि नगरपालिकामा जाँदाखेरि पत्र दर्ता गर्नेदेखि लिएर इन्जिनियर नआउनेदेखिका समस्याहरू चाहिँ कसरी भइरहेका छन्?
अब नगरपालिका भर्खर बनेको नेपाल सरकारको निर्णय बमोजिम भर्खरै बनेको नगरपालिका साबिक गाविसमा रहेको दरबन्दीभन्दा नगरपालिका भएपछि एउटा पनि दरबन्दी थपिएको छैन, यहाँहरूलाई विदितै होला र देखि पनि राख्नु भएको छ। यो नितान्त जनप्रतिनिधिहरूले काम गर्ने संस्था हो र जसमा अहिले नगरपालिका हुँदाखेरि लगभग 105 जना जनप्रतिनिधिहरू र सँगै हामी कर्मचारी पनि थपिन्थ्यौँ त्यसमा भने त्यो सबै जनप्रतिनिधिहरूको अभावले गर्दाखेरि सीमित कर्मचारी तपाईँहरूले आफैले सूक्ष्म अध्ययन गरिदिए पुग्छ, त्यहाँको त्यो कर्मचारीहरूले काम गरेका छन् कि छैनन् र अहिले भएका कर्मचारीबाट पर्याप्त हो कि होइन र त्यो समस्यामा तपाईँ हामीले पनि साथ दिनुपर्ने हो कि होइन, हाम्रो पनि दायित्व छ कि छैन। हामीले पक्कै होला समय दिन सकेका छैन होला, त्यसको लागि नगरपालिकाको तर्फबाट क्षमा माग्न चाहन्छु र आगामी दिनमा त्यसलाई हामी सकेसम्म मिनिमाइज गर्दै लानेछौँ र उद्देश्य राखेर हामीले पक्कै पनि नगरपालिकामा कार्यरत कर्मचारीहरूले तपाईँहरूलाई समय दिन नसकेको होइन र तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ, तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस्। हामी सबै तारकेश्वर नगरपालिका सबै मिलेर बनाउने हो यो र नितान्त अहिले त्यहाँ बसेका कर्मचारीहरूले मात्रै गरेनन् होइन कि हाम्रो पनि दायित्व भनेर हातमा हात मिलाउँ र हाम्रो समय कति पुगेको छैन, हामी जुनसुकै बेला समयले भ्याएसम्म हामीले साथ दिएकै छौँ जस्तो लाग्छ हामीलाई र आगामी दिनमा त्यस्ता कमी कमजोरी भएका छ भने हामी सुधार्न चाहन्छौँ।
फेरि जोड्नेछु प्रधानजी, जस्तो सहभागीहरूको पनि समस्या राख्नुभयो, खानेपानी, सडक र अन्य समस्याहरू, यसमा तपाईँहरूले आफ्नो तर्फबाट के पहल गरिराख्नु भएको छ?
हस्, धन्यवाद।
अब सबभन्दा पहिला कुरो त हामी जनप्रतिनिधि, यहाँको स्थानीय समस्या के कस्तो छ भन्ने विषयमा सबभन्दा त यहाँको स्टेक होल्डर, यहाँको जनताले नै त्यो कुरा चाहिँ जनप्रतिनिधिसम्म ल्याउनुपर्छ। म एउटा घटना सुनाउँछु तपाईँहरूलाई। चुनावको टाइममा म सबभन्दा यहाँको दुर्गम क्षेत्र भनेको साङ्लाको डाँडा, त्यहाँ तामाङहरूको बस्ती।
अनि चुनावमा भोट माग्न जाँदाखेरि राति गएँ म त्यहाँ। उहाँहरूले मसँग के माग्नुभयो भने गएको चुनावमा हितमान शाक्यले दुईवटा राँगा ढाल्यो, तपाईँ कति राँगा ढाल्नुहुन्छ भन्नुभयो कि जनताको माग होइन। त्यो दुर्गम क्षेत्र, त्यहाँको विकास पनि खास केही भएको छैन। र मैले त्यहाँ के भने भने म शाकाहारी, म राँगा ढाल्ने काम गर्दै गर्दिनँ होइन। तपाईँहरूले 4 वर्षमा एकचोटि राँगाको मासु खानु छ भने होइन, तपाईँले अहिले हिमालय दिने कि योगेश भट्टराई दिनुहोस् भोट होइन, र दिनका दिनै मासु खाने हो भने मलाई भोट दिनुहोस् भन्ने। अनि कसरी भन्नु उहाँले, दिनका दिन मासु खाने हो, यो क्षेत्रको विकास गर्ने हो, यहाँ बाटो ल्याउने, यहाँको कृषि उत्पादनबाट रोजगार दिने, यहाँको स्कुल स्तरोन्नत गर्ने, यहाँका छोराछोरीलाई राम्रोसँग पढाउने, शिक्षा दिने, त्यसपछि पो विकास हुन्छ भनेपछि उनीहरू चाहिँ नै कन्भिन्स भयो होइन। र मेरो सबभन्दा चुनाव प्राथमिक त्यो सबभन्दा थोरै भोट त्यहीँ थियो र मैले त्यहाँको जनता जुन कमिटमेन्ट गरेँ उहाँहरूले माग्नुभयो, त्यसमा यो कुरा हामीले गरिदियो भनेपछि अहिले त्यहाँ बाटो पनि बन्दैछ, टेन्डर भइसकेको छ। त्यहाँ स्कुल पनि मैले माध्यमिक बनाइसकेको छु। त्यहाँ स्कुल 50 वर्ष पुरानो स्कुल पनि त्यहाँ चाहिँ जहिले पनि प्राथमिक रूपमा रहेको रहेछ होइन, त्यो बनाइदिएँ। त्यहाँ एउटा गुम्बा भर्किएको छ, त्यो गुम्बा पनि बन्दैछ। त्यस कारण चाहिँ अघि उहाँले भने जस्तै हाम्रो साथीले भने जस्तै होइन, सबभन्दा पहिले त जुन यो बाटोको बारेमा अलि आयो हाम्रो रामबजीको क्षेत्र पर्छ चाहिँ होइन, त्यहाँको जनता उठ्नु पऱ्यो सबभन्दा पहिला, अनि मान्यका त्यो माग राख्नु पऱ्यो। अनि हामीले सम्बन्धित निकायमा पहल गर्छौँ तपाईँहरूको साथमा कि तपाईँहरूकै काम गर्नलाई हामी आएको हो नि, लोकल समस्या कसले बुझ्छ त्यो वडाका त जनताले बुझ्छ र हामीले त्यसको जानकारी चाहिँ पाउनु। त्यस कारण हामी त्यसैको लागि त जनप्रतिनिधि भएर आएको नि, हामी त यहाँको विकास गर्नु भनेर हामीले विभिन्न घोषणापत्र गरौँ भनेर आएको छ। त्यो घोषणापत्रलाई समातेर तपाईँले चाहिँ बारम्बार ह्यामरिङ गऱ्यो भने निश्चित रूपमा विकासको पाइलो चाहिँ फास्टली दौडिन्छ।
मानन्दज्यू, तपाईँको क्षेत्रमा सडक समस्या बढी छन् भन्ने कुरा पनि आयो।
अनि देशभरि सडकको समस्या त बढी छ, तैपनि मैले चाहिँ 9 नम्बर यो वडा नम्बर 9 मा बसेर हामी कुरा गर्दाखेरि अहिले नेपाली काङ्ग्रेसको सभापतिज्यूले चाहिँ उठाउनु भएको प्रश्नको चाहिँ मैले जवाफ चाहिँ यति मात्र हो कि यो मिलन बस्ती राज यो मार्गको चाहिँ ढलान गरेका छौँ हामीले। मिलन बस्ती भनेको यहीँ तल चाहिँ पर्छ, त्यहाँ चाहिँ जम्मा 7 लाख रुपियाँ बजेट राखेको, धेरै त होइन। त्यसपछि खानेपानी लाइन विस्तार तथा बाटो ढलान भनेर हामीले खानेपानी लाइन तथा यो 9 वडा नम्बर तारकेश्वर 9 नम्बरै हामीले चाहिँ गरेका छौँ। र त्यसमध्ये चाहिँ अब नागार्जुन टोल ढलान जितगुरु गणेश पार्क भनेर चाहिँ हामीले निर्माण गऱ्यौँ। त्यो नागार्जुन भनेको त्यहाँ हो, जितगुरु भनेको यतापट्टि हो। र अर्को 9 नम्बर वडामा चाहिँ के भने पुरानो गुजेश्वरी भनेको यही हो। र यहाँ हामीले पछाडि अहिले जानुभयो भने त्यहाँ ढलान गरेर चाहिँ हामीले लगभग अहिले अझ बाँकी रह्यो, त्यसमा पनि 7 लाख रुपियाँ 12 लाख रुपियाँ राखेको रहेछ। नागिनी खोलाको चाहिँ जुन लोलङ पिपल बोर्ड जाने ढलान चाहिँ हामीले 9 नम्बर वडा माथि नै हो। यो 9 नम्बर सबैभन्दा प्राथमिकताको 9 नम्बर यो क्षेत्रको चाहिँ मैले राखेको छु। अहिले जम्मा 1 करोड 50 लाख रुपियाँ पैसा आएको हो हामीलाई चाहिँ यो हाम्रो यो होइन अहिले पहिलो सालको भनेको अहिले 3 करोडको त अहिले भर्खर चाहिँ सुरु हुँदैछ। यो 1 करोड 50 लाख निर्वाचन क्षेत्र विकास कोषको लागि आएको मध्येको चाहिँ हामीले यो बजेट चाहिँ सबैभन्दा प्राथमिकताको यो वडामा राखेको छौँ। किन भन्दाखेरि यो मैले अघि नै पनि भने यो उत्तरी बेल्टको चाहिँ निकासै हो। यो यहाँबाट नगइकन न धर्मस्थली न काभ्रेस्थली न चाहिँ जितपुर जान सकिन्छ न चाहिँ गोलढुङ्गाको चाहिँ कुनै ठाउँ जान सकिन्छ। र कुरा रह्यो डौनी पानी बजारको चाहिँ जुन यो क्रोनिक चाहिँ समस्या छ, त्यो समस्या भनेको के हो त भन्दाखेरि त्यहाँ चाहिँ घरहरू धेरै छन्, त्यसलाई भत्काउनै पर्ने स्थिति छ। त्यो नभत्काइकन हामीले के गर्नु सक्दैन। त्यसको लागि पूर्वाधार विकाससँग मात्रै जोड्ने हो भन्दाखेरि त्यो 1-1.5 करोडले केही हुनेवाला छैन। कमसेकम पनि 10-12 करोड रुपियाँ नराखिकन त्यहाँको मुआवजासहित त्यहाँको चाहिँ क्षतिपूर्तिसहित चाहिँ हामीले अगाडि बढ्न सक्यौँ भने त्यो डौनी पानीले चाहिँ व्यवस्थापन गर्न सकिन्छ। होइन भन्दाखेरि भर्खर बाइपास चाहिँ भत्किएको छ, 1.5-2 वर्ष भयो भर्खर चाहिँ बाइपास चाहिँ सफा भएको छ। यो डौनी पानी बजारको लागि चाहिँ कम्तीमा पनि बजेट आवश्यकता छ। यो बजेट भनेको अब राज्यको चाहिँ एउटा राष्ट्रको ढुकुटीबाट चाहिँ राख्नुपर्ने स्थिति छ। त्यसलाई चाहिँ एउटा व्यवस्थापनसँग जोड्दाखेरि मैले भनेको छु खोला छेउको मापदण्ड अनुसार जसलाई मुआवजा र क्षतिपूर्ति दिनुपर्छ त्यो अनुसारको चाहिँ गयो भन्दा, किनभने हाम्रो यो ठाउँमा चाहिँ सुगमवासीहरू बस्ने गरेको छैन। सुगमवासी बसेको ठाउँहरू पनि छ, 16 वडामा चाहिँ धेरै ठाउँहरू छ। तर यसलाई चाहिँ यो डौनी पानी बजारको सवालमा यो बाटो नखोलिकन हामीले कुनै पनि हालतमा चाहिँ यो अगाडि बढ्न सक्दैन। यो अगाडि बढेपछि मात्रै एउटा चाहे फुटुङको भनौँ, चाहे साङ्लाको भनौँ, चाहे धर्मस्थलीको चाहिँ यसलाई विकाससँग चाहिँ जोड्नुपर्छ। किन भन्दाखेरि यसको चाहिँ एउटा निकास भनेको खोला छेउ हो। खोलाको बाटोलाई चाहिँ हामीले लिङ्क रोडको चाहिँ अवधारणा चाहिँ या त कोरिडोरको अवधारणा र ट्रङ्क लाइनको अवधारणा हामीले जबसम्म बनाउन सक्दैन तबसम्म हामीले बागमती ढलमती नै हो, विष्णुमती ढलमती नै हुन्छ। कुनै पनि ढलमा नमिसाइने हो भन्दाखेरि ट्रङ्क लाइन र यो पूर्वाधारको चाहिँ एउटा बाटोको चाहिँ विकास कोरिडोरको आवश्यकता छ।
म फेरि पनि केही सहभागीहरूको धारणा लिन चाहन्छु, को बोल्नुहुन्छ?
जनतासँग प्रत्यक्ष रूपमा सांसदज्यूहरूसँग जुन कार्यक्रम गर्नुभयो माउन्टेन टेलिभिजनलाई विशेष पहिला सुरु धन्यवाद पनि दिन चाहन्छु। हिजो साबिक मनुमैजूमा अहिले चारवटा छ र झोर भन्दा सरी साङ्ला, त्यसपछि गएर माथि जितपुर, त्यहाँको आय आर्जन कति हो र त्यहाँको एउटा नगरपालिका भइसकेपछि तपाईँहरूलाई मेरो प्रश्न के हो भने मनुमैजूकोसँग लिने कर उति नै, जितपुरको वडासँग लिने कर पनि उत्तिकै र विकासको सन्दर्भमा चाहिँ मनुमैजूबाट सबभन्दा बढी, जस्तो अहिले मनुमैजू नभनौँ अहिले चारवटा वडा छ, त्यहाँबाट चाहिँ सबभन्दा बढी लगभग लगभग 50% भन्दा बढी राजस्व र कर मैले आफूले बुझेअनुसार त राजु सर त त्यहीँ अब नगरपालिकामै हुनुहुन्छ, सबभन्दा बढी कर र राजस्वको आम्दानी चाहिँ मनुमैजूमा छ। र त्यो मनुमैजूको सवालमा चाहिँ मलाई एउटा यति स्पष्ट पारिदिनु पर्यो कि मनुमैजूमा अहिले साबिक चारवटा वडा छ, त्यो चारवटा वडाबाट लगभग लगभग छुट्याउँदाखेरि हरेक वडाबाट बराबर रकम आउँछ र हरेक नक्सा पासका कुराहरू पनि छन्। र यो नक्सा पासका कुराहरूमा चाहिँ मैले के हो भन्दाखेरि कर उठाउनु ठिक कुरा हो, राज्यलाई जनताले कर तिर्नु पनि ठिक कुरा हो, तर नक्सा पासको नाममा विशेष जस्तो हामीले जसरी यो कार्यक्रम गरे अनुसार जस्तै हरेक जनतालाई सुसूचित गराएर नक्सा पास हुनुपर्छ है भन्ने कुरा होइन, कार्यकारी सरको टेबल लिएर कार्यकारी सरको चाहिँ ढोकामा मात्रै त्यो चाहिँ सम्प्रेषित गर्ने हो कि एउटा अनलाइनहरूमा अथवा यहाँको कुनै मिडियाहरूमा अथवा कुनै राजनीतिक दलका साथीहरूलाई प्रयोग गरेर हो अथवा कसलाई प्रयोग गरेर हो, यस्ता कुराहरूमा चाहिँ सम्पूर्ण जनताहरूलाई चाहिँ जस्तो अहिले मैले यो कुरा किन उठाइरहेको छु भने नक्सा पासको कुरा चाहिँ अहिले गरिसक्नुपर्ने छ, यो भदौ मसान्तभित्र दर्ता गरिसक्नुपर्ने छ भन्ने कुराहरू के कुरा त आयो, तर त्यो कुरा के हो भने तल्लो जोसको मान्छेको घर छ र हिजोको दिनदेखि के छ भने हिजो गाविस हुँदाखेरि कति मान्छेहरूले घरको नक्सा बनाएकै छैन, विभिन्न मापदण्डका कुराहरू पनि रहेका छन्। यो कुरामा चाहिँ अझै मैले मेरो प्रश्न चाहिँ कार्यकारी सरसँग हुन सक्थ्यो, तर कार्यकारी सर नहुँदै गर्दा पनि राजु दाइले त्यो कुरामा चाहिँ प्रसङ्ग पूर्ण रूपमा चाहिँ घरको नक्सा पास सम्बन्धी कुरा के हो यो चाहिँ भनिदिनुहोस् होला है।
म नि यही वडाको बासिन्दा हो, सुशील भट्ट। अहिले मान्यज्यूले भन्नुभयो धेरै कुरा नजोडिकन घाँटी सानो भयो भुँडी ठुलो भयो जस्तो कुरा आयो तपाईँको मान्यज्यू। मात्र समस्या तपाईँलाई किताबमा पढाएर त सुनाउनु भयो, दुईजना मान्यज्यूहरू हुनुहुन्छ। कुरा के हो भन्दाखेरि सुरुमा तपाईँको घाँटी नै अस्वस्थ छ भने पेटलाई भोक लागेर के काम होइन, नाकाको कुरा समस्या धेरै छन्, बजेटले भ्याउन। तपाईँहरू संसदीय विकास कोषको 1-2 करोडका बजेटका मात्र मालिक तपाईँहरू होइन, तपाईँहरू राष्ट्रको अहिले भर्खर तपाईँहरू दुईजना स्टेजमा हुनुहुन्छ। भीषण दाईको पार्टी अहिले गभर्मेन्टमा छ, त्योभन्दा पहिला तपाईँको पार्टी थियो होइन, पार्टीको तर्फबाट प्रतिनिधित्वको हिसाबले नि पार्टीको झन्डा बोकेर तपाईँहरू सांसद हुनुभयो। संसद भइसकेपछि जनताको सबैको साझा हो तपाईँहरू। दुईवटा कुरा तपाईँहरूले ख्याल नगर्दाखेरि बिग्रिया हो। एउटा कुरा के हो भने विकासे बजेटका नाउँमा 5-7 लाखका बजेट तपाईँहरूले जुन समिति अथवा टोल विकास समितिको नाउँमा तपाईँहरूले दिनुहुन्छ, अहिले माइकमा अथवा मिडियामा त होइन भन्नु होला, समिति बनेर जानुभन्दा पूर्व तपाईँहरूले आफ्ना क्रियाशील सदस्य थिए कि थिएनन्, तपाईँले आफ्नो चुनावमा झन्डा बोकेका थियो कि थिएन भनेर निहालेपछि मात्र त्यो समितिलाई पूर्ण दिने कि नदिने, बजेट हाल्ने कि नहाल्ने भन्ने नजर तपाईँहरूको नजरले गर्दा अहिले तपाईँले 9 नम्बरको जुन बजेट तपाईँले भनेर सुनाउनु भयो त्योभन्दा धेरै आवश्यकता भएका बजेटमध्ये तपाईँले जहाँ छान्नुभयो त्यो गरेका कामले धन्यवाद भन्नुपर्छ। तर तपाईँहरूले छान्दै गर्दाखेरि आफ्ना पार्टीका कार्यकर्ताको सदस्यता हेरेर मात्र त्यो समितिलाई बजेट हाल्ने कामहरू रोक्नुपर्छ जस्तो लागेको छ। घर बनाउन राख्ने कुरामा तपाईँहरूको भोटरको आधारले मात्र धेरै भएको छ। मैले यो ऊ भनेन। बाइपासको कुरा अहिले तपाईँले जोड्नुभयो, बाइपासमा कसैले भत्काउनेतिर लाग्नुभयो, कसैले जोगाउनेतिर लाग्नुभयो, कसैले वैकल्पिक बाटोतिर लाग्नुभयो। अन्तर्गत घर कसो कारणले भत्कियो जनतालाई थाहा छ, तर जस तपाईँहरू सबैले लिनुभएको छ। यदि तपाईँहरूले गर्न सक्ने हो भने अहिले तपाईँले बोल्दै गर्दा टाइम डेडलाइन जनता कहाँ जानुपर्ने हो सँगै अहिले घोषणा गर्नुहोस्, जनता त्यहाँ तपाईँहरूको साथमा जान तयार छ। तर त्यो घाँटीको औषधि गर्ने कुरा तपाईँले अहिले मिडियाको मार्फतबाट बोल्ने क्षमता राख्नुहोस् मान्यज्यू, होइन भने यो जनतालाई भोट मागे जस्तो कुरा नगरौँ। हस्, धन्यवाद।
म तारकेश्वर नगरपालिका वडा नम्बर 9 भन्नुपर्दा राप्रपा नेपालको नगर प्रतिनिधि। सबै कुरा त हाम्रो साथीहरूबाट आइहाल्यो, सबै कुरा त सबै साथीहरूबाट आइहाल्यो। म चाहिँ यो के भन्छ भूकम्प पीडितको लागि 2 लाख, 3 लाख, 8 लाख त्यसको विषयमा बोल्न चाहन्छु। अब हाम्रो त यो गुजेश्वरी एरियामा हाम्रो त पूर्जावाला जग्गा छैन, हाम्रो त गुठीको जग्गा हो। के यो गुठीको जग्गा हुनेले पाउने कि नपाउने?
सबैभन्दा पहिला उहाँ जिज्ञासा, अब प्रश्न सुनिसक्नुभयो।
यो जुन बाइपासबाट आइसकेपछिको कुरा चाहिँ म जोड्छु यसमा चाहिँ, र राज्यको दृष्टिकोण पुग्नुपर्ने यो गाउँ हो र मलाई थाहा छैन, मेरो चाहिँ अहिले भर्खर 54 वर्ष मात्रै भए, अब कति कति वर्ष उमेरको छ मलाई थाहा छैन यो चाहिँ। र यो ठाउँमा म समेत चाहिँ 11 जना चाहिँ सांसद चुनिसकेका छन् र मन्त्री नभएको एकजना पनि सांसद रहन्छ। सम्भवतः म पनि भोलि मन्त्री बनाउला, त्यो ठिकै छ, ठाउँमा छ। तर कुरा के हो भनेर भन्दाखेरि यो बाटो भर्खर मात्रै खोलेको छ बाइपास चाहिँ। अहिले बाइपासबाट अलिकति मेरो घरको छेउको कुरा गर्नुभयो भने यो कुरालाई मेरो जवाब छैन र मैले सुरुवात गरेको छ कि छैन यो मात्रै कुरा हो कि जवाब चाहिँ। र के भन्दाखेरि अहिले बहुवर्षीय योजनाबाट यहाँबाट चाहिँ 9 नम्बर वडा सुरु नगरिकन अब 10 नम्बरबाट सुरु गर्दाखेरि पनि यही कुरा चाहिँ आउला जस्तो लागेको थियो मलाई। तर यो चाहिँ बहुवर्षीय योजनाले चाहिँ यो कुन कुन काङ्ग्रेसको, कुन कुन एमालेको, कुन कुन राप्रपाको घरबाट चाहिँ जान्छ पक्कै मलाई थाहा छैन। र अहिले बनाइरहेका 9 वडा, वडा नम्बर 9 मा बसेका महानुभावहरू चाहिँ मैले चाहिँ भन्ने गरेको छु, तपाईँ आइडियोलोजी कुनै पनि हुनसक्छ, भोट खसाल्ने दिनमा मात्रै आइडियोलोजी प्रयोग गर्नुहोला, अहिले विकास निर्माणमा होइन। यस कारणले गर्दाखेरि यो 9 नम्बर वडामा परेका बजेटहरू मलाई राम्रोसँग नाम पनि आउँदैन, त्यो अध्यक्ष बनेका मान्छेहरू मैले कुन चाहिँ पार्टीको भनेर भन्नुहुन्छ मलाई थाहा छैन। त्यसकारण चाहिँ यो पार्टीसँग जोडेर धेरै कुराहरू आउन सक्छ।
होइन, पार्टीको अध्यक्षको नाम थाहा नभए पनि एउटा जनप्रतिनिधिको हिसाबले भन्नुपर्दा आफ्नो नगरपालिकामा दमकल आउने बाटो छ कि छैन, एम्बुलेन्स आउने बाटो छ कि छैन, या भूकम्प प्रभावितले राहत पाएको छ कि छैन भन्ने दायित्व त तपाईँको पाउँछ नि, भोट त तपाईँले माग्नु भएको छ नि, होइन?
विकासै नभएको कारणले विकास 2.5 वर्ष अहिले बल्ल पक्कै छ। अहिले भर्खर 2.5 वर्ष भयो, 2.5 वर्षको बिचमा चाहिँ बाइपास भत्कायो भने चाहिँ बाइपासमा चाहिँ त्यो घरहरू भत्कायो भने चाहिँ राज्यले गरे भन्ने, अनि दौड्ने पानीको चाहिँ बाटो खुलेन भनेर संसदले गरेन भन्नु के हो यो औचित्य पनि?
होइन, एउटा सांसद सरकार र जनताको बिचको पुलको काम, तपाईँले सांसद भन्दा नि सरकारसँग त कुरा राखिदिनु पर्यो।
र अहिले चाहिँ बाटो बनाउँदैछ गरेको छ। मैले यसकै जवाब यसकै मिलाउन लाग्यो, मैले यही कुरा मिलाउन लाग्यो क्या। यसकारण चाहिँ जनताको चाहिँ कहाँनिर सरोकार राख्छ, प्रत्यक्ष जनतासँग चाहिँ जनप्रतिनिधिहरूसँग सरोकार राख्छ कि राख्दैन भन्ने कुराहरू यसले जवाब मिलाउन मात्रै खोजे मैले, अन्यथा होइन। किनभने मेरो गाउँ बनेको छैन, मेरो गाउँमा चाहिँ कुनै एउटा यस्तो मान्छे उत्पत्ति नै विकास नै भएको छैन जसले चाहिँ यो चाहना राख्छ कि यसलाई चाहिँ विकास गरौँ भनेर। एउटा विकास गर्नलाई एउटा क्रम राखेको छ, 26 फिटकोमा चाहिँ बाटोमा चाहिँ पिच गर्न नदिने दिने चाहिँ डिस्कस गर्छ। एउटा घरको चाहिँ आँगनबाट चाहिँ बाटो लाँदाखेरि मेरो घरको आँगन भत्काउनु पाइँदैन भन्छ। अहिले चाहिँ अहिलेको प्रब्लम भन्दैछु म। अब त्यसको लागि के त भन्दा राज्यको स्रोत नभइकन कसैले सक्छ? यसकारण भएको चाहिँ सम्पत्तिलाई सदुपयोग गर्नलाई त्यो दाजुभाइहरू पनि मिल्नु पर्यो, त्यो घर परिवार पनि मिल्नु पर्यो। यसको यो मात्रै मेरो आह्वान हो। र कुनै पनि एउटा आह्वान गर्दाखेरि सबैभन्दा सेन्सिटिभ भनेको पार्टीहरू के छन् त?
तपाईँलाई म फेरि
पार्टीहरूले विकासै चाहँदैन त, यो विकास गरेको एमालेको लागि मात्रै गरेको हो त? यसको जवाब चाहिँ मैले मिलाउन खोजेको। त्यसकारण मेरो यति मात्रै भनाइ हो कि कुनै पनि साथीहरूले प्रश्न गर्दाखेरि या उत्तर सुन्दाखेरि अन्यथा होइन, यो उमेरसँग मैले जोडेर पनि कुरा गर्छु कि कहिलेकाहीँ। र चुनावमा भोट हाल्दाखेरि जसरी जसरी भोट हालेको थियो त्यसरी त्यसरी चाहिँ विकास जाने होइन, मेरो उत्तर चाहिँ हो।
एउटा नगरपालिका बन्नको लागि निश्चित मापदण्ड यही सरकारले, यो नेपाल सरकारले तोकेको छ, तर त्यो वैज्ञानिक छैन। तर जुन तोकिएको छ त्यो मापदण्ड भएन भने नगरपालिका घोषित गर भन्नुमा तपाईँहरूको पनि जोड हुन्छ। खारेजै गर्दै भन्ने कुरा किन गर्नुहुन्न सरकारसँग? बाटो नभएको ठाउँमा, दमकल नजाने ठाउँमा, स्वास्थ्य सेवा नभएको ठाउँमा, विद्यालय नभएको ठाउँमा किन नगरपालिका घोषणा गर्ने भन्ने प्रश्न त राख्न सक्नुहुन्छ होला नि।
यो नगरपालिका घोषणा गर्ने काम चाहिँ नि पहिले एमालेकै उर्मिलाजी हुनुहुन्थ्यो स्थानीय मन्त्री, त्योभन्दा पहिले माओवादीको हुनुहुन्थ्यो र त्यो बेलामा काठमाडौँ जिल्ला समितिमा पार्टीको प्रतिनिधि रूपमा हामी क्रियाशील छौँ त्यहाँ र हामीले त्यो प्रस्तावलाई ठाडै इन्कार गरे, अहिले नगरपालिका घोषणा गर्नै हुँदैन। हाम्रो भनाइ के छ, पहिले नगरपालिका घोषणा गर्नु पूर्वाधार तयार हुनुपर्छ होइन, अनि मात्र घोषणा गर्ने, नत्र यो अस्तव्यस्त हुन्छ, यो चाहिँ नि नगर बन्दैन। यसले जसै गोङ्गाबु भत्किएको छ, जसै कपन बिग्रेको छ, त्यस्तै यो नयाँ नगरपालिका त्यही रूपमा विकास हुने, घरै घरको एउटा नगरपालिका बन्ने हो। र काठमाडौँ तपाईँले म अलिकति भन्छु, काठमाडौँ सहर क्लस्टर कसरी बन्यो भने पहिला घर बनेको होइन, हाम्रा पूर्वजहरूले यो भूकम्प क्षेत्र जोखिम क्षेत्र भनेर होइन, यहाँ भूकम्प बारम्बार जान्छ, कस्तो किसिमको यहाँ चाहिँ सहर बन्नुपर्छ भनेर उहाँले पहिले ठुल्ठुलो बालहरूलाई जग्गा छुट्यायो, नागबाल, तेबाल, इटुमबाल, छुसीबाल, मुसीबाल, बालै बाल काठमाडौँको त्यो कोर एरियामा। त्यसपछि चाहिँ नि भूकम्प गयो भने कहाँ बस्ने त, चौरहरू बनायो, टुँडखेल, नारायणदेखि चाहिँ 10 स्टेसन ठुलो टुँडखेल थियो होइन, चौर धुलीखेल के यो चाहिँ लैन चौर, नारायण चौर होइन, यता धोबी चौर, ख भन्छ नेवार भाषा होइन, चौरलाई जग्गा छुट्यायो। त्यसपछि यहाँको वातावरणलाई स्वच्छ सफाहरू बनाउनलाई के चाहियो, भोलि भूकम्प पानी कहाँबाट आउँछ त भनेर ढुङ्गेधारको ट्र्याकहरू ल्यायो, साङ्लाबाट झोरबाट खन्दै खन्दै ढुङ्गेधार ढुङ्गेधार, रत्नपारको वरिपरि ढुङ्गेधार छ, तिनधार पाठशाला भोटाहिटी हिटी भन्छ त्यसलाई, नहिती कुहिती थहिती होइन, हिती हिती बनायो। त्यसपछि के बनायो भने उहाँहरूले चाहिँ फेरि त्यो प्रत्येक बालमा चाहिँ इनारो खन्यो होइन। अनि कृषिको लागि चाहिने मललाई चाहिँ सागल भन्छ, त्यो सागल बनायो खानेकुरा, त्यहीबाट चाहिँ अर्ग्यानिक मल लाने। अनि त्यो घर कति तल बन्यो, 3 तले घर बन्यो। भूकम्प कम्पन आउन साथ ठ्याक्क भागेर चोकको बिच भाग भयो, ज्यान त बच्यो, अनि मात्र घर बनेको हो। तर अहिले कसरी घर बन्दैछ भने पहिले घर पास गर्ने। अहिले पनि नगरपालिकामा बारम्बार हामी भन्दैछौँ हरेक कार्यक्रममा, तपाईँले योजना बनाउनुहोस् पहिले नगरपालिकाले होइन, कुन ठाउँमा स्टेडियम बनाउनु, कुन ठाउँमा पोखरी बनाउनु, कुन ठाउँमा चाहिने चौर बनाउने, कुन ठाउँमा मन्दिर बनाउने। अब यहाँ त भएभरका जग्गाहरू खाली जग्गा चाहिने होइन अतिक्रमण गरेर क्याप्चर गर्दैछन् र जहाँ तै फेरि क्लबले सामुदायिक भवन बनाउने, मन्दिर बनाउने। अब त हामीले खुल्ला जग्गा चाहियो नि। अहिले हामीले काठमाडौँ रामवीर हामी सबै मिलेर लिभेबल काठमाडौँ भनेर हामीले चाहिँ एउटा प्रोजेक्ट बनाएको छौँ हामी। त्यसमा सबैमा नियामकीय प्रकार अध्यक्ष नानमान विशेष समेत रहेर हामीले काठमाडौँ कस्तो किसिमको, जस्तै उहाँले अघि भन्दै थियो काठमाडौँ एउटा राजधानी हो, यो राजधानी एउटा युनिटमा महानगरपालिका बनाऊ र त्यो महानगरपालिका एउटा मापदण्ड बनाऊ, यो मापदण्ड अनुसार मात्र सहर विकास गर्न सकिन्छ भने गर्नु, अनि मात्र एउटा राम्रो सहर बन्छ, न त अस्त सही भएन, त्यो गलत रूपमा त महानगर घोषणा भएकै हो।
संरचनागत परिकल्पना नै सही भएन भन्ने तपाईँको। जस्तो तिमिल सिन्हाज्यू, थुप्रै कुराहरू आएका छन् नगरपालिकाको पनि र भूकम्प प्रभावितको पनि समस्याको कुरा आएको छ, रिकन्स्ट्रक्सनको काम पनि गर्नुपर्नेछ र संरचनागत समस्या नै छ भन्ने कुरा पनि सांसदज्यूले राख्नुभयो। नगरपालिकाको चाहिँ नयाँ योजना के छ अब संरचनागत सुधार भूकम्प प्रभावितहरूका लागि रिकन्स्ट्रक्सनको काममा पनि?
एकजना साथीले उठाउनु भएको थियो, मनमैजूको सवालमा प्रश्न अघि गर्नुभएको थियो उहाँले। अब नगरपालिकाको सबभन्दा बस्ती विकासको हिसाबमा सबभन्दा धेरै जनसङ्ख्या र आम्दानीको दृष्टिकोणमा सबभन्दा धेरै आम्दानी हुने साबिक मनमैजू गाविस नै हो र विकासको पूर्वाधारको हिसाबमा सबभन्दा पछाडि परेको साबिक साङ्ला गाविस र साबिक जितपुर गाविस हो। त्यो साङ्लाको माथिल्लो कुन्ची पाकलदेखि लिएर मनमैजूको नेपाल टारलाई हामीले नगरपालिका मानेर समानान्तर विकासमा सँगै लानुपर्छ। त्यसका लागि हामीले आम्दानी धेरै गऱ्यौँ, त्यस कारणले खर्च पनि हामीले धेरै पाउनुपर्छ भन्नुभन्दा पनि विकासलाई समानान्तर तरिकाबाट लानका लागि त्यो कुन्ची पाकलमा बस्ने नागरिक र नेपाल टार हाम्रो जुन विकासको क्रममा नेपाल टारमा बस्ने नागरिकले समान रूपमा पहुँचमा पुग्नुपर्छ भन्ने नगरपालिकाको उद्देश्य हो। त्यसै अनुरूप समानुपातिक रूपमा बजेट वितरण प्रणाली अपनाइएको छ र धेरै जनसङ्ख्या भएकोलाई जनसङ्ख्या, भूगोल र के अरे दुर्गमताको आधार बनाएर नगरपालिकाले बजेट विनियोजन गर्यो विगत सालमा र यसै कार्यान्वयन भइरहेको अवस्था छ। र उहाँको जवाफलाई अब अनि त्यसपछिबाट अर्को करिडोरको बाटोको विषयमा नगरपालिकाले सहयोग गरेन भन्नुभयो। हाम्रो सहयोग भएर नै त्यो हाम्रो अवरोध नभएर नै बाटो सञ्चालन भयो, त्यसमा तपाईँले लाग्नु भएको छ। तपाईँ पनि नगरपालिका आफै हो, नगरपालिकाको कुनै बोर्ड आएर बस्दैमा त्यहाँ नगरपालिका बनेर तपाईँ चाहिँ बाहिरबाट के अरे नगरपालिकाकोमा त्यो काम गरिदिन आउनु भएको होइन। तपाईँ त्यहाँ बस्नुहुन्छ, तपाईँहरू भएर नै हामीले नगरपालिका भन्न पाएको हो। त्यसले गर्दाखेरि हामी सबै नै नगरपालिका हौँ। त्यसले गर्दा नगरपालिकामा एउटा व्यक्ति बस्दैमा त्यो सबै नगरपालिका उसको र अरू बाँकी कसैको दायित्व होइन भन्ने कुरा होइन। सबै मिलेर सबैले आफ्नो कर्तव्य पुरा गर्दै जाउँ, नगरपालिका पक्कै बन्छ। 15 गतेभित्र सम्भवतः तारकेश्वर नगरपालिकामा केही सम्झौताहरू सुरु गरेर जनताको हातमा पैसा पुर्याउन हामी लागिरहेका छौँ।
अरू सहभागी
र अर्को एउटा समस्या मैले पनि नगरपालिकाको तर्फबाट हाम्रो मान्यज्यूहरू यहाँ भएको कारणले उहाँहरूले पनि यसलाई आवाज उठाइदिनु पर्छ कि भन्ने लागेर मैले अलिकति थप्न चाहेँ उहाँको प्रश्नमा। यस तारकेश्वर नगरपालिकाभित्र अधिकतम जग्गा मैयानी जग्गा, जसको जग्गाको अधिकार भनेको जग्गा धनी र मैको आधा आधा नेपालको कानुनले विद्यमान कानुन बमोजिम आधा आधा छ। त्यसमा घर बनाएर बस्नुभएको हाम्रो महानुभावहरूको पूर्जा हुँदैन, लाल पूर्जा नभएपछि त्यसका सम्झौताका चरणहरू सुरु हुँदैनन्। कम्तीमा आधा जग्गा नेपालको कानुनले दिए बमोजिम आधा अधिकार हो भनेपछि आधा अधिक जग्गामा पनि यो सम्झौता हुनुपर्छ भन्ने आवाज मान्यज्यूहरूले चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पुर्याउनुपर्छ।
त्यो राजनीतिक कुरा भयो, म यसमा तपाईँलाई
राजनीतिक कुरा उहाँहरूले जानुपर्छ भन्ने मैले पनि थपेँ र हामीलाई पनि त्यो समस्या आएको र उहाँहरूले पनि अहिले यहाँ उठाउनु भएको छ। र अनि गुठीको जग्गाहरू पनि प्रायः सबै त्यही हुन्, त्यसलाई पनि अलिकति समस्याको रूपमा मान्यज्यूहरूले यसलाई अलिकति छिटोभन्दा छिटो समाधान गर्नुभयो भने जनताको समस्या छिटो समाधान हुनसक्छ कि।
अरू सहभागीहरूको जिज्ञासा छ।
तारकेश्वर 9मा यो खोला किनारमा बुङ्गुरको मेरो इन्द्रप्रसाद उप्रेती यहाँ वडा 9 हो।
त्यहाँ बुङ्गुरु फार्म चाहिँ छ, त्यसलाई चाहिँ अब सबैबाट हेरचाह होस् भनेर सुनवाई भनेको छ। हाम्रो समाजले राखेको कुरो त त्यहाँ यही नै हाम्रो त्यही समस्या छ।
म यस तारकेश्वर नगरपालिका वडा नम्बर 9 नेकपा एमाले संयुक्त कार्यकर्ता। अस्ति हामीले जुन यहाँ बोर्डिङ गर्ने भनेर सिफारिस पनि लगाएँ, त्यो सिफारिसको केही महत्त्वाकाङ्क्षी भएन र पछि मैले नगर प्रमुख कहाँ धर्मस्थलीमा पुगेर उहाँसँग यही कुरा दोहोऱ्याएको थिएँ। उहाँले के भन्नुभयो भनेदेखि यो कुरा पहल हुनेछ, अब हामीले सकेसम्म चाहिँ नि, मैले सकेसम्म चाहिँ त्यहाँ माथि बैखुमा चाहिँ नि आर्मीसँग यो कुरा हुनेछ, त्यहाँबाट ओभर भएको पानी चाहिँ नि बाहिर ट्याङ्की बनाएर चाहिँ नि रिजर्भ गर्ने, त्यही पानी चाहिँ नि वितरण गरिदिने भन्ने कुरो त्यो एउटा सुने। र अर्को पछि के अनि अर्को कुरो के भन्नुभयो भने नगरपालिका के मेलम्चीको खानेपानी चाहिँ नि कुनै हालतमा ल्याएर खुवाउँछु, त्यहाँबाट भएन भने मेलम्चीको खानेपानी चाहिँ नि सके तारकेश्वर नगरपालिकाभरि, नसके चाहिँ नि तारकेश्वर नगरपालिका 9सम्म चाहिँ खुवाउने भन्ने उहाँले वचन दिनुभयो। यो कुरा हो कि होइन भन्ने कुरा अब हाम्रो मान्यज्यूलाई र वडा प्रतिनिधिलाई राख्न चाहन्छु।
नमस्कार, मेरो नाम कान्ति बज्राचार्य, म महिला मञ्चको अध्यक्ष। 10 वर्षसम्म लुकेर बसेको हाम्रो चिरी मायाको आजसम्म नागरिकता मिलाइदिनु भएको छैन। 16 वडामा गयो भने यहाँ तारकेश्वर 9मा जाऊ, गाविसमा जाऊ भन्छ, तारकेश्वरमा गयो भने 16 वडाबाट सिफारिस चाहिन्छ भन्छ। के गर्नुपर्ने? त्यो एउटा साह्रै समस्या भइरहेछ सभासदज्यू, ल एउटा गरिदिनुहोस्।
हामीलाई त यहाँ समस्या भनेको अरूभन्दा नि यो बाटोको र ढल निकासको धेरै समस्या भइरहेछ। बाटो पनि जब पिच छैन, जहिले पनि हिलो हिलो हुन्छ, ढल निकास पनि छैन। सानो पाइप छ, ढल सानो पाइपबाट सबै ढल जाम भइसक्यो, ढल जाने भएन। त्यही मात्रै भन्न चाहन्छु म, अरू मलाई केही पनि चाहिँदैन।
हस्, धन्यवाद। अब नागरिकताको कुरा त अहिले संविधानले नै धेरै सहज गरिदिएको छ। उहाँ एकजना चिनीमाया भन्नेको नागरिकताको कुरा पनि गर्नुभयो, त्यो विषयमा तपाईँहरूले बुझ्नु भएको छ होला नि?
मैले यो विषयमा, नागरिकताको विषयमा अब सम्पर्क चाहिँ भएको छैन। हामीसँग सम्पर्क भयो भने के भइरहेको रहेछ यो चाहिँ विषय अब बुझ्न सकिन्छ। र अर्को कुरा चाहिँ के भन्दा महिलाले चाहिँ 10 वर्षको चाहिँ नागरिकता लिने भन्ने कुराहरू चाहिँ अहिलेको अवस्थामा जुन संविधानमा लेखिएर आइसकेपछिको कुराहरूमा अलि फरक छ। अहिले यसलाई कुरा चाहिँ उजागर गरिदिनु पर्ला। यदि 16 वडामा हो या त्यो नगरपालिकाभित्रै हो रहेछ भन्दाखेरि पनि त्यसको के पूर्वाधारहरू चाहिँ तयार गरेर चाहिँ त्यसको कागजपत्रहरू के नपुग्या होला या त्यसलाई विवरण बनाउन सकिन्छ, त्यसलाई चाहिँ
हो। यहाँहरूलाई समस्या छन् भने अब सांसदज्यूले यहीँबाट
मैले होइन एकपल्ट पनि भनेको छु, मैले सम्पर्क गर्नु होला, केही समस्या भयो भने कन्ट्याक्ट भयो भने त्यो मान्छेको परिस्थिति के रहेछ त, किन नदिएको भन्ने कुराहरू हुन्छ, त्यसलाई जान्नुको लागि पनि आवश्यकता हुन्छ। अब
अहिले एउटा नगरपालिकाभित्र स्वास्थ्य, शिक्षा र रोजगारीको अवस्था पनि व्यवस्थित रूपले भएको हुनुपर्छ भन्ने सरकारी नै मापदण्ड छ। तपाईँको निर्वाचन क्षेत्र आसपासमा या यो तारकेश्वर नगरपालिकामा स्वास्थ्य र शिक्षा र रोजगारीको अवस्था कस्तो छ र तपाईँहरूले के पहल गरिराख्नु भएको छ?
अब नेपाल सरकारको नीति अनुसार त प्रत्येक वडामा स्वास्थ्य केन्द्र नै बनाउने किसिम छ र अहिले हालसालै मात्र पनि हामीले 21मा 6मा 5मा त्यो स्वास्थ्य केन्द्रहरूको चाहिँ अहिले ल्याएको पनि छ हामीले। र जहाँसम्म शिक्षा कुरा, शिक्षामा वास्तवमा यो तारकेश्वर नगर पछाडि छैन। यहाँ पहिलेदेखि स्कुलहरू छन्, पुरानो स्कुलहरू, अब उसलाई अपडेट गर्ने हो, त्यसलाई क्वालिटी एजुकेसन दिने हो। अब रोजगारी कुरा भने वास्तवमा अहिले नेपाल सरकारले आफ्नै रोजगार दिन नसक्ने अवस्था र प्रायः रोजगार नभएको कारणले पनि धेरै युवाहरू होइन अरबको चाहिँ नि पुरा 50 डिग्री सेन्टिग्रेडभन्दा माथिको चाहिँ गरममा गएर काम गरेको अवस्था। आज पनि फेसबुकमा 20 जना मान्छे एउटा सानो कोठामा, त्यो पनि पुरा युरिन चुचुएको कोठामा राख्यो भन्ने अवस्थामा। त्यस कारण रोजगारको प्रशस्त यहाँ चाहिँ सम्भावना छ। हामी किन अरब जानुपर्ने होइन? अहिले तरकारी खेती गऱ्यो भने त्यो तरकारी खेती प्रत्येक होटल व्यवसायले काम लाग्छ नि। त्यहाँ त्यो हामीमा परिवर्तन, सोचमा परिवर्तन आउनु पऱ्यो कि हामी यहीँ पनि गर्न सक्छौँ। त्यहाँ ती दुःख गर्नु, यहीँबाट केही लगानी गऱ्यो भने त्यसबाट चाहिँ दिन दहाडै चाहिँ भोलिपल्ट दोस्रो तेस्रो हुँदै त्यो आम्दानी आय आर्जनको एउटा ठुलो रोजगार भनेको कृषि नै हो अहिले होइन। यति तरकारीको डिमान्ड छ होइन, यति होटल व्यवसाय चाहिँ काठमाडौँमा फैलिरहेको छ, यति नजिक नजिक छन् होइन। त्यस कारण चाहिँ रोजगार अवस्थामा चाहिँ अब हाम्रो सबै दाजुभाइ मिलेर चाहिँ एउटा कृषिमा चाहिँ अब सहकारी त्यति उत्पादन लोन पनि दिइरहेको छ। त्यसमा सहकारी मार्फत चाहिँ सानोतिनो लोन लिएर चाहिँ आफै रोजगारीको समस्या चाहिँ समाधान गर्न सकिन्छ मलाई लाग्छ। राज्यले दिने ठाउँमा आफ्नो छँदैछ होइन, अब राज्यमा पनि ती कुरा आउँदैछन्। अब यो भर्खर भर्खर अब सङ्घीय लोकतन्त्र आइसक्यो, भोलि प्रदेश बन्ला होइन, त्यो प्रदेशभित्र चाहिँ मुख्यमन्त्री बन्ला होइन, यी सबै कुरा पछि आउँछ। तर अहिलेको इमिडिएट चाहिने समस्या भनेको अब कसरी यी चाहिने युवाहरूलाई बाहिरबाट रोक्ने हो, त्यसको लागि चाहिँ सहकारी मार्फत केही सहकारी मार्फत चाहिँ गाउँकै युवा साथीहरू मिलेर केही रोजगारीको चाहिँ प्रबन्ध हामी गर्न सक्छौँ र त्यसमा हाम्रो मान्यहरू पनि सहयोग भूमिका रहन्छ त्यसमा होइन। किन हामी अहिले सकभर चाहिँ युवाहरूलाई यही राख, किन अहिले भूकम्पबाट प्रभावित चाहिँ घर बनाउनलाई पनि अहिले हामीसँग म्यान पावरै छैन। सरकार पैसा दिएर के गर्ने, ल 5 लाखै दियो अरे, गाउँघरमा म्यान पावरै छैन बनाउनु, दकर्मी छैन, सिकर्मी छैन भनेपछि यो एउटा जटिल समस्या मुलुकको बिग्रेको अवस्था, यसलाई चाहिँ सरकारले ध्यान दिनुपर्छ। हामी मान्ने कुरा हरेक ठाउँमा भनिरहेको छौँ र यसतर्फ सरकारको विशेष ध्यान दिनैपर्छ।
म शिक्षा, स्वास्थ्य र रोजगारीको अवस्थाको बारेमा केही जिज्ञासा लिन चाहन्छु।
म चाहिँ त्यही टपिकमै जान चाहन्छु। बाटो र पानी र जुन समस्या उजागर भइरहेछ, मेरो चाहिँ घर तारकेश्वर 9 ढोगुनी पानी साबिकको गोलढुङ्गा गाविस 1। अघि नै ढोगुनी पानीको जे होस् कुरा निस्क्यो, बाटो साँघुरो छ भन्ने कुरा। साँघुरो अवश्य छ, पहिला चलिरहेको थियो, अहिले साँघुरो भयो होइन। तर कसो भने अल्टरनेट बाटोहरू पनि छन्। त्यो अल्टरनेट बाटोको अप्सन, अल्टरनेट बाटोलाई चाहिँ के गर्ने, जुन उहाँ सभासद रामवीर मानन्धरज्यूले भन्नुभयो कि त्यहाँ सुकुम्बासी कोही पनि छैन, डेफिनेटली छैन। म पनि पूर्जाइ बोकेर बसेको मान्छे हुँ होइन। त्यसमा एउटा कुरा म के यसमा ध्यानाकर्षण गर्न चाहन्छु भने राजु दाईलाई अवगतै छ, साबिकमा मनमैजु गाविस र गोलढुङ्गा गाविस हुँदाखेरि मनमैजु गाविसमा पर्ने जग्गा प्लटिङ भयो। प्लटिङ भएर त्यहाँ भएको माटोहरू चाहिँ खोलामा फालियो। फाल्दाखेरि मेरो डाइरेक्ट शब्द भन्नुपर्दा मिचियो। त्यसमा वाल पनि उठाएको थियो। विषयवस्तुले हामीलाई चित्त नबुझेर वाल चाहिँ त्यहाँ राख्न पाइँदैन, 15 फिट यता आएको छ भने राजु दाई हाम्रो गोलढुङ्गा गाविसको तर्फबाट र हामी चाहिँ स्थानीय पीडितको तर्फबाट प्लस मनमैजूको तत्कालीन सायद सचिव हुनुहुन्थ्यो होला, उहाँ र केही मनमैजूका चाहिँ गण्यमान्य व्यक्तिहरू हामी सिडिओमा 3 चोटि मिटिङ बस्यौँ। 3 चोटि मिटिङ मात्रै बसेनौँ कि सिडिओ कार्यकारी सिडिओको तर्फबाट माइनिटिङ भएर त्यसलाई होल्ड गरेर त्यसमा के कस्तो गर्न सकिन्छ त्यसमा चाहिँ उचित इलाका प्रहरीबाट चेक जाँच गरेर चाहिँ गर्नु भन्ने आदेश पनि भएको थियो। त्यस विपरीत फेरि त्यसको 2 दिनपछि नै वाल पेल्ने काम भयो। भनेपछि हाम्रो कसो भने हामीले उच्च निकायमा जाँदाखेरि पनि न्याय नपाएको हो कि भन्ने भान भयो पहिलो कुरा। अब उच्च निकायबाट नै हामीले न्याय पाएनौँ भने हामी कहाँ जाने? के अब हामी एक आपसमा लडेर बस्ने त?
अरू कोही हुनुहुन्छ? अब हामी करिब अन्तिमतिर आइपुगेका छौँ।
सर्वप्रथम धन्यवाद। हाम्रो यो स्थानीय विकास कार्यक्रम अन्तर्गत जनताको र चाहिँ सभासदहरूको चाहिँ मनोभावना राख्ने अवसर दिनुभएको र हाम्रो जनताको प्रत्यक्ष चाहिँ कुरा राख्ने अवसर दिनुभएकोमा धन्यवाद। अहिले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रतामा स्थापना भइसकेपछि घोषित संविधान जारी कार्यान्वयन हुन गइरहेको अवस्थामा छ। त्यही अवस्थामा म यो के भन्न चाहन्छु भने त्यसै सन्दर्भमा अहिले नगरपालिकाहरू घोषणा भएको छ, गाविसबाट नगरपालिकामा रूपान्तर भएको छ। नगरपालिकामा रूपान्तर भइसकेको अवस्थामा अहिले राज्यले घोषित नगरपालिकामा कर्मचारीहरूलाई चाहिँ नि स्थापित गर्न सकिरहेको छैन अथवा कर्मचारीहरूको मेन पावर बढिरहेको अवस्था छैन। यसमा राज्यले कस्तो अवधारणा लिइरहेको छ, म हाम्रा सभासदद्वयलाई म त्यो प्रश्न गर्न चाहन्छु।
यहाँ उपस्थित हुनुभएको सबैलाई नमस्ते। मेरो सवाल यो छ कि पहिला हाम्रो यो गोलढुङ्गा गाविस थियो, अहिले आएर तारकेश्वर नगरपालिका भएको छ। तारकेश्वर नगरपालिका भएपछि हामी जो कोहीको चाहना सोचाइ कस्तो हुन्छ भने नगरपालिका भएपछि कुनै पनि आफ्नो ठाउँ छिटोभन्दा छिटो विकास हुन्छ, हरेक तरिकाबाट सजिलो सहज हुने वातावरण बन्छ, बाटोघाटो बन्छ, पानी ढल विकास हुन्छ, हरेक ठाउँमा राम्रोभन्दा राम्रो तरिकाको सुविधा हुन्छ भन्ने हामीले सोच गरेको थियौँ। तर दुःखको कुरो हाम्रो गाविसबाट नगरपालिका भइसके पछाडि त्यस्तो कुनै पनि राम्रो आवास हामीले पाउन सकेको छैनौँ। नगरपालिकाबाट कर उठाइएको छ। गाविस हुँदाखेरि 10 रुपियाँ थियो भने उदाहरणको निम्ति नगरपालिका भएपछि 18, 20, 22, 25 रुपियाँ पुगेको छ, तर विकास छैन। बाटो हामीले हेर्छौँ भने अहिले तारकेश्वर नगरपालिकाको ठ्याक्क मुखमा पर्ने हाम्रो दगुर्ने पानी दिनानुदिन जाम, पानी पर्दाखेरि खुट्टा माथि सारेर हिँड्नुपर्ने खाले अवस्था छ। सेसमतीबाट माथि जाउँ त्यस्तै खाले छ। धेरै ठाउँहरूमा बाटो विकासको निम्ति डोजर ल्याएर एकचोटि खनेको जस्तो देखिन्छ, अनि 3-4 महिना 4-5 महिना त्यत्तिकै हुँदाखेरि बाटोमा हिँड्ने सर्वसाधारण जो कोहीलाई पनि धेरै अप्ठ्यारो परेको छ।
धन्यवाद यहाँको प्रश्नको लागि। म जवाफ लिने क्रममा छु, छोटो छोटोमा भनिदिनु होला, समयको अभाव छ।
घर मिचेर या त बाटो मिचेर बसिरहने जमाना चाहिँ अहिले पनि सिद्धिएको छैन। त्यसकारण हामी गणतान्त्रिक मुलुक मात्रै नभइकन सङ्घीयतामा हामी जाँदैछौँ र यसलाई एउटा स्थानीय निकायको पुनर्संरचनासँग पनि जोडेको छ अहिले धेरै ठुलो प्रश्न चाहिँ। र आदिवासी जनजातिको सवालमा जुन चाहिँ कुराहरू उठाउनु भएको छ, यो क्षेत्रमा मात्र होइन, हामी काठमाडौँ बसिरहेका सबैजना आदिवासी जनजाति नै हो। र अहिलेको चाहिँ महत्त्वपूर्ण भूमिका भनेको के हो त भन्दाखेरि म चाहिँ पार्टीमा रहिरहेका मान्छेहरूले जुन जुन चाहिँ कुराहरूको चाहिँ यो अभिव्यक्त गर्ने तरिकाहरू छन्, चाहे जनजाति भनौँ चाहे आदिवासी छन्, जुनसुकै अवस्थामा पनि आफूलाई प्रयोग गर्ने स्थितिको मात्रै नहोस् के यो। र हामीले चाहिँ सोचेका छौँ, म नेवारको चाहिँ कम्युनिटीबाट चाहिँ आएका मान्छे त हौँ, तर नेवारको कम्युनिटीलाई मात्रै जोगाउने चाहिँ सवालहरूमा चाहिँ पार्टीमा रहिरहेका संरचनाहरू हेर्दाखेरि कुनै पनि पार्टीको है, मैले अन्यथा होइन। त्यसकारण त्यो पार्टीका चाहिँ अवधारणाहरूले पनि बोल्छ र जसले टिकट दियो त्यसले चाहिँ यो ठाउँमा चाहिँ चुनाव लड्ने हो कि। त्यसकारण यही भनेर मात्रै भन्दाखेरि आदिवासी जनजाति मात्रै भनेर चाहिँ भोट माग्न थाल्यो भने फेरि अन्यथा अर्थ लाग्ने र नयाँ र पुरानो भन्दाखेरि पनि अर्थ लाग्ने भएको यो काठमाडौँ हो, राजधानी हो। राजधानीको हैसियत अलिकति हामीले चाहिँ एउटा छाती खोलेर चाहिँ भन्ने हो भन्दाखेरि मलाई लाग्छ यो ठाउँको विकासको क्रमलाई जोड्नु पर्यो। विकासको क्रम भएपछि अटोमेटिकली आदिवासी पनि धनी हुन्छन्, जनजाति पनि धनी हुन्छन्, गरिब पनि धनी हुन्छन् र सबैले मेरो देश भन्छ कि यो। र हामी चाहिँ यो देशबाट चाहिँ विदेशमा जाँदाखेरि के भन्छौँ, आदिवासी जनजाति भनेर चाहिँ जाँदैन जस्तो लाग्छ है मलाई। त्यसकारण पहिलो चाहिँ प्राथमिकता भनेको आर्थिक स्रोत हो, समृद्धिताको कुरा हो, विकासको कुरा हो, यो मुलुकको चाहिँ हामीले चाहिँ भविष्यको कुरा हो, नेपाली भनेर चाहिँ हामी चाहिँ गौरव गर्ने कुरा हो। यो गौरव भइसकेपछि मात्रै अहिले विभिन्न तह तब्काहरूको कुराहरू किन चलिरहेको छ त भन्दाखेरि आज देश विकास भएन, रोजगारी भएन। आज हामीले भन्छौँ नि विदेशमा गएर चाहिँ मान्छेहरू चाहिँ 25 लाख छन्, अब युवाहरू चाहिँ त्यहाँ बसिरहेका भन्छौँ। हामीले यो योजनासँग चाहिँ नेपाललाई चाहिँ साँच्चै नै समृद्ध बनायो भने मलाई लाग्छ हामीले गुनासो गर्नु पनि ठाउँ रहँदैन।
म अब प्रधानजीको विचार लिन चाहन्छु यो जिज्ञासामा।
अब यो जनजाति कुराहरू भयो, यो विकासको जुन चाहिँ अब यो सम्पत्ति अधिकार कुराहरू, यो अब बाटो विस्तारमा अलिकति चाहिँ समस्या छन्। अब यहाँको मात्रै होइन, अहिले हाम्रो सोह्रवटामै सोह्रखुतेमै पनि समस्या भएर पछि विकास भयो त्यहाँ। अहिले के डल्लो के हाम्रो के भन्छ यसलाई, अब पकना माथितिर अस्कुल पछाडि अब त्यहाँ पनि साँघुरो भइरहेछ होइन। अब के भने सम्पत्ति अधिकार चाहिँ नि संविधानले एउटा व्यवस्था गरेको छ, सरकारले त्यो सम्पत्ति अधिकार दिन खोज्दाखेरि त्यहाँको माग बढी भइरहेछ। त्यसका हामीले मध्यम मार्गै खोज्ने हो होइन, विकास पनि गर्ने र मान्छेको सम्पत्तिले पनि जगेर्ना गर्ने जान्ने हो। त्यसमा त्यो ठाउँमा पनि त्यही हो होइन। अब राज्यले प्रशस्त मात्र पैसा नदिकन त्यहाँ चाहिँ नि अर्को घर हामीले एकै भट्टाउन सकिँदैन। बाहिरको मान्छे खुसी होला, तर त्यो पीडित पछि त हो नि त्यो ठाउँमा बस्ने, त्यहाँ त्यसको चाहिँ समस्यालाई पनि एउटा नागरिक समस्या त सबैको हो नि, त्यसरी नै वास्तव राज्यले सम्बोधन गरेर जानुपर्छ। अब जहाँसम्म जनजाति आदिवासी कुरा छ, अब यो त संविधान नै वास्तवमा पहिले थिएन होइन। अहिले त अब हाम्रो संविधानमै झन्डै जातीय आयोग मात्रै 8वटा छ, महिला आयोग, जनजाति आयोग, थारू आयोग, अल्पसङ्ख्यक आयोग, सीमान्तकृत आयोग भन्ने त्यो सबैले विभिन्न जनजाति आदिवासी अल्पसङ्ख्यकलाई राष्ट्रले नै यो राज्य संविधान व्यवस्था गरेको हुनाले चाहिँ नि अब त्यसबाट बिस्तारै अब भोलि प्रदेश बनेपछि सबै सम्बोधन हुन्छ, भोलि नगरपालिका सबै कुरा सम्बोधन हुन्छ।
अब तपाईँले पनि थुप्रै कुराहरू टिपिराख्नु भएको छ जनताका गुनासा सुनेर।
समस्या धेरै त होइन, थोरै नै आएको छ। तर एउटा अघि एकजना दिदीले उठाउनु भएको नागरिकता समस्या छ, त्यसलाई चाहिँ अब त्यो प्रशासनिक समस्या हो र जन्मको आधारमा नागरिकता पाउनुपर्छ भनेर संविधानले व्यवस्था गरे अनुसार उहाँको वंशज पहिचान भएपछि चाहे 16 नम्बर होस् चाहे तारकेश्वर नगरपालिका, उहाँको वंशज कहाँ छ जोडिएपछि त्यसलाई थोरै समस्या समाधानपछि सजिलो भइहाल्छ। त्यो त्यतिको मतलब उहाँ लुकेर बसिरहनु भएको थियो विगत 10 वर्षदेखि कसैको सम्पर्कमा नभएर, र अहिले सम्पर्कमा आउनु भएको छ। महिला मञ्चको तर्फबाट उहाँले प्रतिनिधित्व गरिरहनु भएको छ। उहाँको वंशज कुन जन्मको स्थान हेरेर त्यहाँ हो कि यहाँ हो त्यो पहिचान भइसकेपछि सिफारिस गर्न सकिन्छ। र केही समय अलिकति गाह्रो हुन्छ होला, त्यसमा तपाईँले साथ दिनुभयो भने सजिलैसँग बनिहाल्छ। र दस्तुरको सवालमा नगरपालिका बनेपछि र साबिक गाविस हुँदा कुनै पनि परिवर्तन भएको छैन। साबिक गाविसमा जति दस्तुर थियो त्योभन्दा कुनै पनि शीर्षकमा बढाइएको छैन। र साथीहरूलाई म त्यो चाहिँ विश्वास दिलाउन चाहन्छु, साबिक गोलढुङ्गा मनमैजु जुन जुन अवस्थामा थियो अलिअलि बढेको भनेको धर्मस्थली के अरे काभ्रेस्थली र साङ्लामा थोरै अलिअलि केही शीर्षकमा बढेको छ, नत्र दस्तुरहरू कुनै पनि शीर्षकमा नगरपालिका भएपछि केही पनि बढेको छैन। तपाईँहरूलाई त्यो अनुभूति भएको अब कसरी महसुस गर्नुभयो, बढेको छैन। र यातायात सुविधाको सम्बन्धमा मान्यज्यूहरूले भनिसक्नुभयो र अब नगरपालिकाको तर्फबाट आफ्नो क्षमता अनुसार आर्थिक हैसियत, नगरपालिकाको आर्थिक हैसियत अनुसार वडामा बजेट विनियोजन भएको छ। र योजना छनौटका प्रक्रियाको सवालमा पनि यहाँहरूले बुझ्नुभएको छ, प्रत्येक वडा भेला हुन्छ, वडा भेलाबाट तपाईँहरूले छनौट गरेको योजनामै नगरपालिकाले बजेट विनियोजन गरेको हुँदा यसमा नितान्त नगरपालिकाले छानेर यो योजना भनेर इन्टरफियर गरेको छैन र तपाईँहरूकै छानेको योजनामा बजेट परेको छ, कार्यान्वयन गर्ने पनि तपाईँहरू नै हो र त्यसमा हामीले मात्र प्रशासनिक सहयोग गरिरहेका छौँ र आगामी दिनमा त्यो निरन्तरता रहनेछ।
हस्, यहाँहरू सबैजनालाई धन्यवाद, सहभागीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासको यो श्रृङ्खलामा हामी तारकेश्वर नगरपालिकामा आइपुगेका थियौँ र यहाँको समस्या समाधानका लागि यहाँका जनप्रतिनिधि, नगरपालिकाका प्रतिनिधि र जनतासँग अन्तर्क्रिया गर्ने क्रममा आजको स्थानीय विकासको श्रृङ्खला यति नै। हामी अर्को आइतबार नयाँ ठाउँमा यहाँहरूसँग जोडिनेछौँ। नमस्ते।